अहिले भिडियो हालेँ होइन। सो welcome back to नयाँ नयाँ भिडियो साथीहरू। अहिले मेरो चाहिँ के भयो भन्दाखेरि एयरपोड भर्खर किनेको थिएँ कि, अनि के भयो भन्दाखेरि यहाँ अब एयरपोड अघि त हिजोको भिडियोमा देखिसक्नु होला, कुदेको यताउति गरेको थिएँ। सो दुइटा पकेटमा हालेको थिएँ, एउटा चाहिँ यहीँ छ, एउटा बाँकी हरायो कि। सो त्यस्तो महँगो नै होइन, जस्ट नयाँ नयाँ थियो भिडियो, नयाँ नयाँ एयरपोड थियो, भर्खर किनेको थिएँ। सो हरायो। अब दाइहरूले लुकाएको हो कि होइन थाहा पनि छैन। सो बहुत लस हुने भयो, यो हरायो भने चाहिँ बहुत लस हुन्छ। So I'm feeling so bad right now. So हेरौँ के हुन्छ। हरायो जस्तो छ। यहाँदेखि सब तलदेखि माथिसम्म चाहिँ कहाँ कहाँ कुद्दै थियो सबै भिडियोमा हेर्दै सब खोजेँ कि बारीमा खोजेँ, यस्तै राति बारीमा खोजिसकेँ, कहाँ कहाँ खोजिसकेँ, कोही भेटाएको छैन अरे। सो हराइसक्यो होला, I don't know कहाँ के भयो। बहुत लस भयो साथीहरू प्र्याङ्क वारले गर्दाखेरि। दाइहरूले लुकाएको छ भने भोलिसम्म दिनुहुन्छ होला। अब हराएको छ भने हराएको छ, के गर्नु अब यसमा है। जिन्दगीमा यसले हराएकै लेखेको छ भने हराओस्, नराम्रो त लागिरहेको छ, अब के गर्नु। अब भर्खर किनेको, अब पुरानो सामान भएको पो माया लाग्दैन थियो होला, भर्खर किनेको एक दुई हप्ता भएको थियो। सो हरायो, ठिकै छ। अब घर जान्छु स्याड भएर, स्याड भएरै सुत्छु, ठिकै छ। And by the way thank you so much, 4000 subscriber पुग्यो, खुसी लाग्यो। अब हामी बिस्तारै सब्सक्राइब गर्नु होला, सब्सक्राइब गरे हुन्न भने। अनि भोलि नयाँ प्र्याङ्क आउनेछ, भोलि भन्दा नि जस आज यो भिडियोमा नयाँ प्र्याङ्क आउनेछ, केही न केही त गर्नेछु, I don't know के गर्छु, जस गर्ने चाहिँ गर्नेछु, हेरौँ है।
किन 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 न
नकिन्ने दाइ म। मेरो एयरपोड यत्तिकै हराइरहेछ, त बरु त्यो दिनु म दिन्छु किन कसम चाहिँ। त्यो मेरो एयरपोड हराएको दुइटा किनिदिन्छु त्यो भेट्यो भने त।
छैन के यो?
त्यो भेट्यो भने दुइटा दाइ।
भयो, तिम्रो चाहिएन, कोक आइसक्यो त्यहाँ।
एक कोक किन्दैछ नि दाइहरूले। मिठो थियो रहेछ है। किन किन्ने अरू?
यो के के हो?
ए नाइस। यहाँ चाहिँ अब घिसिङ दाइ र अजय दाइको डिल भएको थियो म्याकको, त्यही भएर म्याकको डिल यस्तो छ है साथीहरू।
भयो क्या केटाकेटी जस्तो नगर न, क्याफे काजीको ओनर भएर यार। कति रुपियाँ भयो? 1100को डिल भएको छ है हाम्रो।
अर्को वाला खोइ त मासुवाला?
मासु सबै यसमै हो।
मासु यो हो?
1100मा।
पुग्छ। ल ल ठिकै छ।
चारवटा यो।
अब मासु सासु पकाउनु दाइले हाल्छन् होला, ठिकै छ। एकछिन भेटौँ। मेरो हराउनु त यहीँ हराएको थियो आइपो एयरपोड। यहाँ माथिदेखि कुद्दै कुद्दै आयो त हिजोको भिडियोमा त छैन होला। यहाँ हिजो पनि खोज्नु त खोजेको, सबै फुल खोजेको, कहाँ हरायो हरायो यार, दिमाग खराब भएको छ यार। अब चाहिँ हामी म्याक लिन गइरहेको छौँ। त्यो म्याकको खोल मात्र हो। अब म्याकको लोकेसनमा गइरहेको छौँ, कहाँ छ भनेर हेरौँ कहाँ छ। हामीले हजुर पनि हेर्नुहुन्छ कहाँ छ भनेर देखाउँछौँ हामीले लास्टमा। सो अहिले चाहिँ पानी परेको रुक्यौँ हामी।
आजको हाम्रो टाइटल स्पोन्सर आयन बस्ने चिया चिया मोमो पैसा छ मोमो लुटाइदियो पैसा।
लुटाइदियो पैसा कति धेर छ जस्तै गर्नुहुन्छ यार।
इटहरीको एक कट्ठा जग्गा बेच्दिउँ।
होइन, सो अब पानी परि यहाँ रोक्यौँ हामी।
इटहरीको एक कट्ठा जग्गा बेच्दिउँ।
चिया चाहिँ खुवाउनु सक्छु, चिया चाहिँ।
एक कट्ठा जग्गा बेच्दिउँ क्या।
कसले?
किन भन न, माइनसमा छ त।
बसौँ, चियाहरू खाऊँ। चिया चाहिँ तिर्छु, अझ म तिर्दिनँ। अब चियाहरू खाएको देखाउँ।
किन ढिलो बेबी तिमी आज?
ओए, कत्रो हल्लिरहेछ त।
किन ढिलो बेबी आज तिमी?
हल्का गाडी प्याक भएर।
आज हामी चिया खाउँ होइन?
हजुर।
त्यस पछाडि मैले ओयो खोजेको छु।
कत्रो भन्ने
चिया आउनु।
चिया भनेको?
छैन भनेको। तिमीले खुवाउने हो भनौ न।
साँच्चै भनेन, चिया मात्र भन्छु म। अहिले चाहिँ हामी निस्किसक्यौँ बाहिर। त्यहाँ घिसिङ दाइले पनि खिचिरहेको हुन्छ। त्यो हाम्रो पिओभी पानी पर्दैछ, भिजिरहेको छौँ। भिजेको छैनौँ। रिकेशले गर्दा हामी सेफ भएको छौँ। Thank you दाइ। दाइले गर्दा सेफ भएको छौँ। घिसिङ दाइ चाहिँ भिजिरहेको हुन्छ मजाले।
यो सुन न, तिम्रो पार्टी स्प्रे के हो र?
के हो यो?
त्यही त, त्यसको पानी, बोतलको पानी।
पठाउ गर्नु पर्छ कि के गरेको? रिकेश दाइ भाग्दिरह यार। उहाँ छन् रिकेश दाइ। दाइ नभाग्नु, नभाग्नु, कहाँ यत्रो आउनु म? कस्तो भागेको? म आउँदैन दाइ, जानु। म पठाउ गर्छु साथीहरू, म यसरी कुद्दिनँ। म आउँदैन दाइ, मसँग छैन चाबी।
दुःखमा म मात्र रहेनछु, दाइहरू पनि दुःखमै रहेछन्। रिकेश दाइले चाबी पनि लाग्नु भएछ, रिकेश दाइले चाबी पनि लानु भएको रहेछ उता दाइहरूको। अब हामी पठाउ गर्छौँ, मिलेर पठाउ गर्छौँ। अब हामी दाइले लगेको होला हौ। अब हामी पठाउ गर्छौँ, मिलिजुली जानुपर्छ। यो स्कुटर होस्, अब दाइले भोलि ल्याउनुहुन्छ।
ओभर गर्थेँ यसले, तर यति साह्रो यो घिनौना यसले गर्छ भने सोचेको थिइनँ मैले।
अँ, त्यो के भयो भन्दाखेरि चाहिँ अब घिसिङ दाइको रुम तोडफोड गरिदियो। त्यो भिडियो चाहिँ दाइकोमा आउँछ, हेर्नु होला।
मैले एक्सपेक्ट गरेको थिइनँ, तर यसले
वाक्क लाग्यो दाइले। हामी खोज्यौँ, दाइ अगाडि छ यार। दाइ रुक न यार, प्लिज, गाह्रो भयो हामीलाई। प्लिज दाइ, रिक्वेस्ट प्लिज दाइ।
चपुटे के भएको ओइ चपुटे?
कत्रो भएको यार दाइले दुःख दिएको हामीलाई, पानी परेको।
हामी सक्षम छौँ।
के गरेको? दाइले बाटो थाहा छैन भाइ तपाईँ। कस्तो आउँछन्।
तर आया बाँकी ड्यामेज गरिदियो है यस्तो।
अँ, अति खतम छ त्यो त। कहाँ घिसिङ दाइको भिडियोमा हेर्नु, भित्र दाइको रुम यति सफा रुम थियो,
तँलाई चाहिँ पल्टाइदियो यार।
तर त्यो फोहोर पानी छ नि, त्यसमा चाहिँ रिग्रेट भयो क्या मलाई।
खतम पाथे। किनभने
त्यो चाहिँ सबै रुमतिर खर्च पाएँ, कस्तो मजा आउँछ।
त्यो मेरोतिर हाल्नु पर्थ्यो बरु, बेडतिर के।
त्यही भएर त मैले
त्यो त फाट स्प्रे भन्दा डर लाग्दो थियो त्यो राखेँ
अँ, हात कस्तो गनाउनु रे, ए मुखै गनाइरहेको अझै।
गर्नुपर्छ। त्यो पानी राखे पनि पेन्टमा युज गर्नुपर्छ, त्यो पानीले मुख धुने मर्छ यार त्यो मान्छे त।
ठिकै छ। रिकेश साहब पछाडिबाट आउनुहुन्छ होला, दाइलाई बाटो थाहा छैन, सो हेर्नु रिकेश साहब फर्केर आएको। दाइलाई कन्टेन्ट थिएन भन्दा लुकाइदियो यार, छोडिदियो यार दाइले यार, कन्टेन्टको नाममा पनि पारिदियो यार दाइ। ठिकै छ। भाग्यो यार दाइ त हो, भाग्यो दाइ।
अर्को स्ट्राइक खाना जस्तो छ।
Let's go sir, traffic आयो भने फरार। हेलो साथीहरू, रिकेश दाइ भाग्यो दाइ त मलाई छोडेर। म बेकार आएको यहाँसम्म, किन आएको पनि थाहा छैन यार।
ए हामीले किन लगेको यसलाई छोडेर जानुपर्ने हो?
त्यो भनेको नि मस्त स्टुडियोमै बस्थेँ,
त्यहाँ मलाई उ गरेर जानुपर्ने क्या, ताल चलाइदिएर क्या मेरो कोठामा।
के त्यही हो, त्यही रमाइलो हुन्थ्यो। त्यो त बस्थेँ। हरियाली के रमाइलो रहेछ तर ठाउँ चाहिँ। यो चाहिँ घिसिङ दाइको एरिया हो है साथीहरू, हामी कहाँ छौँ भन्दाखेरि घिसिङ दाइको एरिया हो। यस्तो छ है दाइको हरियाली छ है, यस्तो पिस पिस भनेको मान्छे पनि पिस, ठाउँ पनि पिस रहेछ।
मान्छेमा चाहिँ पिस छैन, ठाउँमा चाहिँ पिस छ।
त्यहाँबाट तास खेलेर एउटा मान्छे हाम फाल्दै मरेको।
उही हो र, रेस्ट इन पिस। ऊ खिचिरहेछ नि एकजना,
म हो नि यार। अरे को हो त?
ऊ पुरा खिचिरहेछ नि यार।
म टाइम टु टाइम
ठिकै छ, केही छैन। सरर बाटो सरर,
म त मेरो कोठा अब भरे कसरी सफा गर्नु भनेर।
फेरि रात जानुहुन्छ आएर भनेर गएर झन् कस्तो ल्याउँछ।
तर कति चाँडो एकैछिनमा विदाउट साउन्ड होइन, त्यत्रो ड्यामेज गरिदिएँ यार मैले।
अँ, रिमाङ भ्लग्स भनेको रिमाङ भ्लग्स रहेछ, थाहा पाइहाल्छ।
केटाहरूलाई माथि जाउँ न भनेको के भन्छ थाहा छ? नजाउँ न दाइको अङ्कल आन्टी होला, मम्मी ड्याडी होला भन्छ।
हामी चाहिँ गर्नु मिलेन नि त, अब हजुरले चिनेको 15-20 वर्ष हो।
म पनि अङ्कल आन्टीसँग दुईचोटि मिलेको
ए ठिकै छ,
अर्कोचोटि चिया खान आउँछु ल मे।
चियामा अरू के हाल्नु है दाइ? नबस्ने दाइ, जानु जानु, बाई बाई।
बस बस, ओह्रालो छ,
अब बस्नुपर्छ क्या, ट्राफिक आउँछ क्या,
ए ल,
ओह्रालो छ, ब्रेक छैन यसमा।
बस्नु ओह्रालोमा ब्रेक छैन।
Thank you दाइ। यस्तो हुन्छ थाहा थियो क्या मलाई,
जाऊ न, जाऊ जाऊ जाऊ।
लगाएर भगाएको। भाग्दै यार। पठाउ गर्छु म अब, म जान्न कहिलेसम्म पनि, म पठाउ गर्छु अब चाहिँ। पानी परिरहेको छ, भिजिरहेको छु, दाइहरूले छोडेर गइदियो यार। केही छैन, पठाउ गरिसकेँ, पठाउ आउँदैछ होला, पठाउमै जान्छु अब। दाइहरूकोमा जान्न अब, दाइहरूले यत्तिकै मुर्गा बनाउन खोजिरहेको छन्, अब जान्न। यहीँ नजिक आए पनि म जान्न अब। अब यहाँ यत्तिकै स्टुडियो जान्छु म, पठाउ गरेर जान्छु। मेरो पठाउ आइसकेको छ, अब पठाउमै जान्छु। दाइहरू पुगिसक्यो होला, जेसुकै होस् ल। अब दाइहरूको वेट पनि गर्दिनँ, निस्किरहेको छु, अब स्टुडियोमा भेटौँ।
यो छ नि,
अहिले चाहिँ म अफिस आइसकेँ भन्नु त।
यो चाहिँ म्याग्नेटिक हो क्या, यिनीहरूले यति निकाल्नु नसकेको रहेछ, कमेन्ट लाग्यो भयो नि।
ए अस्ति निकाल्न खोज्दाखेरि
अब हेर है,
ए त्यो त हामी बक्सै उठाइदिन्थ्यौँ त्यही भएर त।
म्याग्नेटिक क्या, महँगो सामान हो, महँगो तरिकाले हुन्छ क्या अनर भाइ।
ठिकै हो। म अहिले अफिस आइसकेँ, अफिसमा दाइ मात्र हुनुहुँदो रहेछ।
अब एकछिनमा तल जान्छौँ होइन त खानालाई, त्यो खाना जान्छौँ। थाक्यो बहुतै, आज रस भयो हिँड्दा यताउति के के गऱ्यो गऱ्यो, रमाइलो भयो कन्टेन्ट। अब विकेशले छोडेर कन्टेन्ट हाल्नुहुन्छ होला, हेर्नु होला। यसो कपाल पुस्नु बिज्यो।
ए अन भयो बच्यौ तिमीहरू, अन भयो बच्यौ।
अन्त के त गर्थेन, कहाँ त्यस्तो महँगो सामान बिगार्छ म दाइ। बाई the way दाइले फाइनलै पाइसक्नु भयो है त आफ्नो सम्पत्ति, काम गर्ने भाँडो होइन दाइ। म चाहिँ यहाँ आइसकेँ, मासु सासु लिएर आएको छौँ।
किन छाडेको यार तिमीलाई?
के भयो भाइ?
बहुत स्याड भयो नि।
त्यो मुख चाहिँ किन छाडेको यार अनि दाइलाई?
तिमीलाई कन्टेन्ट चाहिएछ भने त अनि मैले तिमीलाई कन्टेन्ट दिएको नि।
त्यो मुख चाहिँ किन छाडेको दाइलाई यार?
मैले
अँ यार,
आयानबाट कहिले नि मुख छाड्दैन, आयान रिसाउँछ पर मुख छाड्दैन।
त्यही भनेको।
तिमी जस्तो जाठा हो र।
त्यसले त मुख छाड्छ, मलाई काट्दियो भन्दै थियो, मैले काट्दिनँ अस्ति।
कसले?
कसले?
ए त यसलाई एडिट गर्नु नआएर नकाटेको होला, यसलाई एडिट गर्नु आउँदैन अनि काट्दैन।
आयन भाइ, आयन भाइलाई अलिकति एक्सर्साइज होस् भनेर हो। हेर त, अरूको खाना सुनाउँछु त बिचरा सबकुलाई रिस उठ्ला
के छैन होइन, म सफै छु दाइ।
यहाँ यो काट्नु धेरै सुत्छ तिमी होइन?
अँ, म सफै छु म।
ल ल, जे होस् आयन भाइलाई अलिअलि प्र्याङ्क गरिदिएको, धेरै एक्सट्रिम त गरिनँ नि मैले तिमीलाई।
अब दाइले मासु खुवाउनुहुन्छ मलाई।
ल म मिठो मासु बनाएर खुवाउँछु आयन, don't worry.
Thank you so much, thank you so much Vikash दाई मासु खुवाएकोमा।
Okay, so त्यही हो, केटाहरूलाई अलिअलि रमाइलो गरियो।
स्टुडियोको चाबी मसँग छ, अब यो चाबी लिएर म घर जान्छु। भैँसाको मसँग छैन भन्छु, लुकाउँछु म, कट्टुभित्र हालेर पनि हाल्छु, म छैन भन्छु, दाइले दिइसक्यो भन्छु। दाइले बिर्सिसक्यो, दाइको बिर्सिने बानीमा छ। सो स्टुडियोको चाबी यत्तिकै लक हुन्छ, अब कसरी खोल्छन् दाइले खोल्छन्। सो यो भिडियो दाइकोमा आउँछ, कसरी खोल्छन् के गर्छन् भनेर। यो म अब कट्टुभित्र हाल्छु। यो म लास्टतिर हो, दाइको स्कुटरको चाबी पनि यहाँ छ, यो सन्टु निवास हो। अब स्कुटरको चाबी म यहाँ हालिदिन्छु, यो ऱ्याक तल छ। अनि अर्को स्टुडियोको चाबी चाहिँ मसँग छ, मेरो गोजीमा छ। अब दाइले खोज्छन् लिन्छन् के गर्छन्, दाइकोमा हाल्नुहुन्छ हाल्नुहुन्न थाहा छैन। अब यो मेरो यो चाबी लगिदिएँ, अब दाइले तोडफोड गर्छन् जेसुकै गर्छन्, म दिन्न, मसँग छैन भन्छु, 100% दिन्न म। सो के कस्तो हुन्छ म भोलि भन्छु, भोलि हेर्नु होला। चाबी दिएको चाबी चोरेको छु मैले। सो अहिलेलाई यति नै। होप तपाईँहरूलाई भिडियो रमाइलो लाग्यो होला। सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर हुन्न भने लाइक गर्नु, रमाइलो कन्टेन्टहरू आइरहेछ। To see you tomorrow, bye bye, take care.